Search of Life.
नमन अनि हार्दिक आत्मिक प्रणाम। कार्यक्रम इन सर्च अफ लाइफबाट स्वामी आनन्द विनोदको गोर्खा एफएम 93 मेगाहर्जमा निरन्तर प्रसारण हुँदै आइरहेको आध्यात्मिक जिज्ञासाको एकमात्र कार्यक्रम इन सर्च अफ लाइफ। प्रविधिमा साथ दिँदैछन् घनश्याम र म हुँ स्वामी आनन्द विनोद। हिजो काशिस्थ बडा गणेश जयन्ती र भोलि नवसत्संग कार्यक्रम साधक अरुणको घरमा। पर्सि 27 गते राष्ट्रिय एकता दिवस। आउँदो माघ 3 गते टौखेल गोदावरीको सेडा स्कुलमा, सूर्योदय स्कुलमा एक दिने ध्यान शिविर। प्रारम्भमा केही जानकारीहरू गराए मित्र। सर्वधर्म समन्वयको थलो हो यो कार्यक्रम इन सर्च अफ लाइफ। केही हप्तादेखि सत्संगको चौतारी बनेको छ कार्यक्रम इन सर्च अफ लाइफ। मैले यस अघिको शुक्रबार कबीर आश्रम बानेश्वरका अखण्ड दाससँग आध्यात्मिक कुरा गरेको थिएँ र मैले एउटा 2015मा पालना गर्नुपर्ने सूत्रको बारेमा चर्चा गरेको थिएँ। सायद त्यो सूत्र तपाईले जीवनमा उतार्न सुरु गर्नु भएको छ पक्कै पनि। संक्षेपमा स्मरण गराउँ, S square, M square, E square र सी स्क्वायर। यसले भन्छ साइलेन्स, सकेसम्म मौन। अर्को यसले भन्छ स्टडियसनेस, अध्ययनशीलता। एम स्क्वायरको एमले भन्छ मेडिटेसन, रेगुलर मेडिटेसन, ध्यान। अर्को एमले भन्छ मन्त्र साधना, गुरुमुखबाट कुनै मन्त्र प्राप्त गर्नु भएको छ भने त्यसको साधना। ई स्क्वायरको ईले भन्छ एक्सर्साइज, नियमित व्यायाम। र अर्को ईले भन्छ इगोलेसनेस, प्रेमपूर्ण व्यवहार, अहम शून्यता। र सी स्क्वायरको सीले भन्छ कन्ट्रोल, कन्ट्रोल जिब्रोमाथि, कन्ट्रोल आलस्यतामाथि र कन्ट्रोल नियन्त्रण इलेक्ट्रोनिक डिभाइसेसहरू, टेलिभिजन, मोबाइल, नेट आदिमा। र अन्तिम सीले भन्छ सेलिबेसी। मैले स्मरण गराएको मात्रै प्रारम्भमा। प्रिय मित्र, आज भक्तिबाट कार्यक्रममा प्रवेश गरौँ जस्तो लाग्यो। भक्ति के हो? नारद भक्ति सूत्रमा नारद भन्दछन्, अथातो भक्तिम व्याख्यास्यामः सा त्वास्मिन् परम प्रेम रूपा अमृत स्वरूपा च। अथातो भक्तिम, अथातो भनेको अब, भक्तिम भनेको भक्तिको, व्याख्यास्याम व्याख्या गर्नेछु। नारद भन्दछन्, खुब डुबियो कामको चर्चामा, खुब गरियो प्रेमको चर्चा पनि। अथातो भक्तिम, अब भक्तिको चर्चा गरौँ। कार्यक्रम इन सर्च अफ लाइफमा पनि हामीले धेरै धेरै अन्य अन्य विषयहरूमा चर्चा गर्यौं। अब आज भक्तिको कुरा गर्नेछौँ। भोग्ने कुरा पनि बेसरी भोगियो, शरीरको खेल पनि खुब हेरियो, मनको इशारामा पनि बेसरी नाचियो, मनको जालमा पनि खुब मजाले फसियो। अब भक्तिको कुरा अलिकति। प्रिय मित्र, जीवन ऊर्जा हो, अझ भनौं ऊर्जाको सागर हो, ऊर्जाको पुञ्ज हो, ऊर्जाको स्तम्भ हो। समयको किनारामा अथक अन्त्यहीन ऊर्जाको लहर परापूर्वकालदेखि ठोकिरहेको छ, ठोकिरहेको छ, ठोकिरहन्छ। यो ऊर्जाको न कुनै सुरुवात छ, न कुनै अन्त्य छ। यसरी बीचमा लहरिने जुन तरंग हो, त्यो तरंगको नाम जीवन हो। जीवनलाई अद्भुत परिभाषा दिए प्रिय मित्र मैले। त्यो तरंग सागर बन्न चाहन्छ, यो बिउ फूल बन्न चाहन्छ, अनि मात्रै तृप्त बन्दछ। लहर सागरमा समाहित नभइकन बिउ पल्लवित, पुष्पित र अंकुरित हुँदै वृक्षित नभइकन तृप्त हुँदैन, तृप्ति मिल्दैन। त्यसैगरी हामी मनुष्यको कामना पनि परमात्मामा समाहित हुनु हो। परमात्मा भनेको के हो? परमात्मा भनेको हाम्रो पूर्णता, हाम्रो गन्तव्य, हाम्रो लक्ष्य, चेतनाको परम स्थिति, त्यो नै परमात्मा हो। मलाई लाग्छ मित्र, परमात्मा हामी जस्तै कुनै व्यक्ति होइनन्, आकाशमा बसेको कुनै रूप होइनन्, नाम होइनन्। हुन् के भने क्षरदेखि परा, अक्षरदेखि परा, अक्षरातीत, त्यहाँदेखि पर केही छैन। त्यही नै हो गन्तव्य, त्यही नै हो मन्जिल, जहाँ पुगेपछि हामीलाई तृप्ति मिल्दछ, परितोष मिल्दछ। त्यस अवस्थामा नपुगिन्जेल प्रिय मित्र, जतिसुकै धन कमाउनुहोस्, जुनसुकै पदमा पुग्नुहोस्, जुनसुकै यसलाई प्राप्त गर्नुहोस्, पीडाको किराले टोक्न छाड्ने छैन है, बेचैनीको काँडाले घोच्न छाड्ने छैन है। बिर्सने उपाय जति गरे पनि बिर्सिन सकिन्न, बिर्सनु पनि हुँदैन। त्यस बेलासम्म बिर्सनु हुँदैन जबसम्म हाम्रो चैतन्यको फूल फक्रन्न, त्यसको सुगन्ध वातावरणमा फैलन्न, त्यस बेलासम्म विस्मृत बन्नु हुँदैन। हाम्रो अनुभूतिले परम शिखरलाई जबसम्म स्पर्श गर्दैन, यो खरे रूप जिन्दगी जबसम्म सागरमा विलीन बन्दैन, तबसम्म विस्मरण हुनु हुँदैन।
विभिन्न उपायद्वारा आफूलाई भुल्न खोज्छ व्यक्ति, बिर्सन खोज्छ व्यक्ति, र सक्षम भयो भने, भुल्न आफूलाई बिर्सन सक्षम भयो भने त्यो हाम्रो लागि आत्मघात हुनेछ मित्र, त्यो हाम्रो विफलता हुनेछ। मलाई लाग्छ म चारैतिरको अनुभवलाई विश्लेषण गरेर भन्न सक्छु, अभागी हुन् ती जसले आफूलाई सफल ठानेका छन्, भाग्यमानी हुन् ती जसलाई अनुभव भयो कि जति जे गरे पनि अन्त्यमा असफलता नै हात लाग्दो रहेछ। र यस्तै हरुवाहरू जीवनमा जति जे गरे पनि, जति सफलता प्राप्त गरे पनि असफलताका बोध गर्नेहरू, त्यस्ता व्यक्तिहरू परमात्मासम्म पुग्न सक्षम हुन्छन्। जहाँ भौतिक सफलता मिल्दछ त्यही थन्किन्छ मान्छे, जहाँ असफल हुन्छ त्यही उसका कदमहरू अगाडि बढ्नको लागि तत्पर हुन्छन्। परमात्मासम्म नपुगी कुनै तृप्ति छैन, यो बाहिरको दुनियाँमा कुनै तृप्ति छैन। यो बाहिरी दौड त मृग तृष्णा जस्तै हो, मरुभूमिमा भट्किएको मृग झैँ भएका छौँ हामी यो बाहिरी दुनियाँमा। ऊ त्यो पर पानी छ भन्ठान्छ मरुभूमिमा, तर बालुवा टल्किरहेको हुन्छ, नजिक पुग्दा छैन पानी, फेरि अलिकति पर अलिक पर टल्कन्छ पानीको रूपमा बालुवा, दौडिँदै जान्छ प्यासी मृग, त्यहाँ पनि छैन पानी, र प्यासमै छटपटिएर त्यही समाप्त हुन्छ त्यो बिचरो मृग। हामी त्यही मृगको चालामा बाँचेका छौँ प्रिय मित्र। त्यसकारण मैले जीवनलाई एउटा ऊर्जा हो भनेको। ऊर्जाका तीन रूप हुन्छन्। एउटा बिउ रूप जसमा प्रकट केही छैन, अर्को वृक्ष रूप जसमा सबै कुरा प्रकट त भयो तर अझै प्राण अप्रकट छ, अनि फूल रूप जसमा प्राण आत्मा पनि प्रकट भयो। अनौठो र अपूर्व सुगन्ध फैलियो वातावरणमा। केसरा केसरा फक्रक्क फुले, खुला आकाशसँग मिलन भयो, अनन्तसँगको एकता भयो। र यसैलाई नारद भक्ति भन्दछन्। कति उच्च परिभाषा भक्तिको। यस्तै छ भक्तिको भूमिका। फेरि भनौँ मित्र, बिउको अर्थ हो कामना, वृक्षको अर्थ हो प्रेम, फूलको अर्थ हो भक्ति। जब हाम्रो चेतना बिउको रूपमा हुन्छ, हामी पशुवत हुन्छौँ, काम वासनामा डुबिरहेका हुन्छौँ। हाम्रो चेतना वृक्ष बन्ने बित्तिकै हाम्रो जीवनमा पनि प्रेमको अवतरण हुने गर्दछ। यदि हाम्रो चेतना फूल बनेर फुल्न सक्यो भने अनि मात्र भक्तिको सुगन्ध फैलन्छ मित्र। नारद भन्दछन्, भक्ति परम शिखर हो, भक्ति एकदम आखिरी कुरा हो। यसलाई अलिकति बुझ्न सक्यौं भने अनि मात्र नारदको यो अनौठो सूत्रमा हामी प्रवेश गर्न सक्छौं। प्रिय मित्र, एउटा कुरा, हामी शरीर पनि हौं र मन पनि हौं। शरीर मन हौं हामी, त्यसभन्दा पनि पर केही हौं जुन अहिले हामीलाई थाहा छैन। शरीर त एकदम स्थूल कुरो हो जुन प्रष्ट देखिन्छ, जसको आकार हुन्छ, वजन हुन्छ।
हेर्ने बित्तिकै देखिन्छ। कुनै बुद्धिमत्ता चाहिँदैन, कुनै ध्यान चाहिँदैन देख्नको लागि। मन चाहिँ स्थूल र सूक्ष्मको बीचमा हुन्छ। शरीर र आत्मा दुवैसँग जोडिएको हुन्छ मन। मनको पनि स्पष्ट झलक पाउँछौँ हामी, झलक पाउँछौँ मनको, तर आजसम्म आत्माको बोध हुन सकेको छैन हामीलाई। आत्मा भन्ने शब्द मात्र शब्दमा सीमित जस्तो लाग्छ। यो शब्द सुनेर हामीभित्र कुनै झन्कार पैदा हुँदैन, घुङ्ग्रू बज्दैन, बरु बेचैनी पो पैदा हुन्छ। आत्मा भन्ने शब्द सुनेर बेचैनी पैदा हुन्छ। नबुझिएको शब्द झैँ लाग्छ आत्मा, बुझ्नै नसकिएको शब्द हो यो आत्मा। शब्दकोशमा होलान् थुप्रै अर्थहरू, तर हाम्रो अनुभूतिको कोष रित्तै छ, जीवन कोष खाली छ। आज म भक्तिको चर्चा गर्दैछु। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ हो यो।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। सर्वधर्म समन्वयको थलो, रेडियो जगतको एकमात्र आध्यात्मिक जिज्ञासाको रात्रिकालीन कार्यक्रम इन सर्च अफ लाइफ। आज हामी भक्तिको चर्चा गर्दैछौँ। प्रारम्भमा म भन्दै थिएँ व्यावसायिक विश्राम अगाडि कि आत्मा भन्ने जुन शब्द हो निरर्थक जस्तो लाग्छ अनुभूतिको अभावमा। शब्दकोशमा होलान् थुप्रै अर्थहरू, तर हाम्रो अनुभूतिको कोष रित्तै छ, जीवनको कोष खाली छ भनेको थिएँ। शरीरसँग काम वासना जोडिएको छ, त्यसकारण काम वासना पनि स्थूल कुरा हो। काम वासना भनेको शरीरले शरीरको माग गर्नु, विपरीत शरीरको माग गर्नु। स्त्री पुरुषको माग गर्दछ, पुरुष स्त्रीको माग गर्दछ, ताकि जीवनको सरिता बीचमा बग्न सकोस्, दुई किनाराको मिलन हुन सकोस्। मिलन हुन्छ पनि, तर क्षणिक, पीडा वा प्यास मेटिँदैन, झन गहन पो बन्दछ। मिलनपछि विषाद पो जन्मन्छ। त्यसकारण त काम वासनालाई अन्त्यहीन प्रक्रिया भनेको, never ending process, ceaseless process भनेको। शरीर स्थूल कुरा हो, स्थूल कुरा एक अर्कामा विलीन हुन सक्दैन मित्र। स्थूलको एउटा सीमा हुन्छ। बरफको दुईटा टुक्रालाई मिलाउने कोसिस गर्नुहोस्, ज्यान गए पनि मिल्दैन, तर पग्लेपछि पानी भएपछि एकदम मिल्दछ। पग्लेपछि सीमा हराउँछ अनि मिलन सम्भव हुन्छ। शरीर बरफ जस्तै हो, जमेको ठोस ऊर्जा पनि त्यस्तै हो। पग्लेपछि मन बन्दछ, मन पानी जस्तै हो। सीमा त हुन्छ तर तरल सीमा, ठोस होइन। मनलाई जता पनि ढाल्न सकिन्छ, शरीरलाई जता पनि ढाल्न सकिन्न। हिन्दूको घरमा जन्मेको बच्चालाई मुसलमानको घरमा राखिदिने हो भने त्यो बच्चो मुसलमान बन्दछ। शरीर बन्दैन, मन बन्दछ। शरीरमा त बाबु आमाको झलक आउँछ, शरीर त उद्गम स्थलसँग जुडेको हुन्छ, तर मन मुसलमान बन्दछ। त्यो बच्चालाई याद पनि हुँदैन कुनै दिन ऊ हिन्दू थियो भनेर। त्यसै गरी मुसलमानको बच्चोलाई पनि हिन्दूको घरमा राखिदियो भने त्यो बच्चो हिन्दू बन्दछ, त्यो बच्चोको मन हिन्दू बन्दछ। त्यसै गरी इसाई बुद्धिस्ट हुन सक्छ, आस्तिक नास्तिक हुन सक्छ, नास्तिक आस्तिक हुन सक्छ, किनकि मन तरल छ, प्रतिपल बदलिरहन्छ। काम वासना चाहिँ शरीर जस्तै हुन्छ, शरीरको लागि हुन्छ। प्रेम मन झैं हुन्छ, मनको लागि हुन्छ। प्रेमको माग शरीरको माग भन्दा अलि उच्च हुन्छ। प्रेम भन्दछ अर्को मन चाहियो। काम वासनामा डुबेको व्यक्ति वेश्याकोमा पनि जान सक्छ, तर प्रेममा डुबेको मान्छे वेश्याकोमा जाँदैन। शरीर किन्न सकिन्छ, मन किन्न सकिन्न। शरीर जड हुन्छ, मन अलिकति चेतन हुन्छ, त्यसकारण मनलाई किन्न सकिँदैन। मनले प्रेम माग्दछ, माया माग्दछ, आफ्नो सर्वस्व लुटाउन तयार हुन्छ बिना शर्त, तर प्रेम चाहिन्छ मनलाई। जब दुई मनहरू मिल्दछन् अनि जुन रस पैदा हुन्छ त्यसैलाई प्रेम भनिन्छ। त्यसैगरी जब दुई शरीरहरू मिल्दछन् अनि जुन रस पैदा हुन्छ त्यसलाई काम भनिन्छ, काम वासना भनिन्छ। आज अनौठो परिभाषा र विश्लेषण गर्दैछु म काम, प्रेम, भक्तिको। र त्यो मनदेखि पनि पर मनातीत अवस्थामा रहेको छ तपाईँको अस्तित्व, र त्यही अस्तित्वलाई आत्मा भनिन्छ। आत्मा पानी जस्तो होइन, बरफ जस्तो पनि होइन। बरफ जस्तो के शरीर, पानी जस्तो के मन, आत्मा चाहिँ के जस्तो त उसो भए? आत्मा त बाफ जस्तो। अब तरलताको सीमा पनि रहेन मित्र। आकाशमा फैलियो, हेर्दा हेर्दै अदृश्य भयो, हेर्दा हेर्दै हरायो। शरीर शरीरको माग गर्दछ, मन मनको माग गर्दछ, आत्माले आत्मा नै माग्दछ। आत्मा आत्माको मिलन हुँदा जुन रस पैदा हुन्छ, मैले अघि भने, त्यसैलाई भक्ति भनिन्छ। त्यसका नारद भन्दछन् अथातो भक्ति जिज्ञासा, अब भक्तिको जिज्ञासा। आत्माले शरीरको माग गर्दैन, आत्माले मायाको पनि माग गर्दैन, मनको प्रेमको पनि माग गर्दैन, किनकि मन तरल हुन्छ, जताततै बग्न सक्छ। ओह्रालो पायो कि बगिहाल्यो मन, माथि उठाउन चाहिँ गाह्रो हुन्छ मनलाई। त्यही नै त पुरुषार्थ हो। भनिएको छ नि गीतामा, human mind always leads to the hell. मनुष्यको मनले सधैँ तल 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 बगाउँदछ। यो पापी मन एउटा प्रेम दिवसमा एउटासँग बाचा बन्धन गर्दछ अनि अर्को प्रेम दिवसमा अर्कैसँग, छिन छिनमा बदलिन्छ यो पापी मन। सुनेको थिएँ मैले, एउटा नवयुवक मनको प्रेममा धोका खान्छ, रिसले मुरमुरिएर पुग्दछ प्रेमिका भएको ठाउँमा र आक्रोश व्यक्त गर्दछ, धोकेबाज कहीँका, कपटी, धोका नै दिनु थियो भने किन मेरो मनसँग खेल्यौ, किन मेरो मनलाई सपना देखायो, खै ल्याऊ मेरा ती सारा प्रेम पत्रहरू जुन मैले तिमीलाई लेखेको थिएँ। प्रेमिकाले भुइँमा आँखा गाड्दै मसिनो स्वरमा भन्दछिन्, किन चाहियो ती सबै प्रेम पत्रहरू अब, आखिर मनै तिम्रो हुन नसकेपछि। यो सुनेर युवक आँखा रातो रातो पार्दै बोल्दछ, तिमी मात्रै छौ यो धरतीमा केटी, आफूले कति खर्च गरेर लेख्न लगाएका पत्रहरू अब फेरि अर्कोलाई दिनु परेन। हास्य प्रसङ्ग, फेरि खर्च गर्न क्या बाटी, खैलो मेरा पत्रहरू। प्रिय मित्र, यो मनको स्थिति हो। मनको धरातलमा बाँच्नेहरू यस्तै जताततै बग्न सक्छन्। अब हामी दोस्रो व्यावसायिक विश्राम,
In Search of Life.
यो व्यावसायिक विश्राम पछि फेरि स्वागत गर्दछु। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक जिज्ञासाको कार्यक्रम। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम। र कार्यक्रमको पूर्वार्धमा हामीले नारद भक्ति सूत्रका केही भक्तिमाथि चर्चा गरेका थियौं। अब आउनुहोस् मित्र, कार्यक्रमको उत्तरार्धमा केही आध्यात्मिक चर्चाहरू। एउटा प्रसङ्ग भनौँ जस्तो लाग्यो। एकजना किसान आफ्नो खेतमा एउटा झुठो मान्छे बनाएर उभ्याउँछ। झुठो मानिस, जसलाई नेवारीमा बुखियाचा भन्छ, सायद हिन्दीमा पनि भन्छ। थोत्रो कमिज लगाइदिएको, हाँडीको टाउको बनाइदिएको, त्यसमा मुख आँखा बनाइदिएको, हेर्दै डरलाग्दो जङ्गली जनावर पक्षीहरू त्यो बुख्याचासँग डराउँथे, साँच्चैको मान्छे भन्ठान्थे र भाग्थे अनि अन्नबाली जोगिन्थ्यो। एक दिन एउटा दार्शनिक त्यो बुख्याचाको नजिकबाट गुज्रदै थियो। बुख्याचालाई देखेर त्यहीँ ठिङ्ग उभियो र सोध्यो, ए मेरो दोस्त, ए मेरो साथी, सधैँ यही उभिरहन्छौ कि क्या हो? टन्टलापुर घाम लाग्छ, मुसलधारे वर्षा हुन्छ, शीत लहर चल्छ, कहिलेकाहीँ रात पर्छ, चुक घोप्ट्याए झैँको अन्धकार हुन्छ, त्यही पनि तिमी चाहिँ यहीँ नै उभिरहन्छौ? वाक्क लाग्दैन? डर लाग्दैन? दार्शनिकको कुरो सुनेर बुख्याचा हाँस्न लाग्छ, खित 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 गर्दै हाँस्छ र भन्दछ, वाक्क र डर। कथा काल्पनिक हो मित्र, तर सार्थक छ। वाक्क र डर अह लाग्दैन। यहाँ उभिएर अर्कालाई डराउँदा यति मजा आउँछ कि घामले पनि पोल्दैन, वर्षा रात गुज्रेको पनि थाहा पाउँदिन। अर्कालाई डराउँदा, डर देखाउँदा यति मजा आउँछ। अरू प्रभावित भएको देखेर, अरू भयभीत भएको देखेर एकदम आनन्द आउँछ। अर्काको आँखामा त म के देख्छु भने म त साँचो मानिस हुँ, बुख्याचा होइन, झुटो मान्छे होइन। त्यसकारण त पशु पक्षी डराउँछन् मसँग, उस्तै पर्दा मानिसका बच्चाहरू पनि डराउँछन् मसँग। रातको अन्धकारमा ठुलै मान्छे पनि तर्सन्छन् मसँग। दार्शनिकले अचम्मित भएर भन्यो, उसो भए तिमी र ममा के फरक भयो त? किनकि मैले पनि आफ्नो छवि अर्कैको आँखामा हेर्ने त हो र त्यसैको आनन्द लिने त हो। मेरो हालत पनि तिम्रो जस्तै त रहेछ नि, के फरक भयो त तिमी र ममा? यो कुरो सुनेर बुख्याचा मरिमरि हाँस्न लाग्यो। पेट मिचिमिची हाँस्दै भन्यो, ए उसो भए तिमी पनि म जस्तै झुटो मान्छे हौ, हेर्दा साँचो देखिने झुटो मानिस, झुटो मानिस, बुख्याचा बुख्याचा भनेर बुख्याचाको खितखित शून्य वातावरणमा धेरै बेरसम्म गुन्जिरह्यो।
साधक मित्र, कतै त्यो दार्शनिक, कतै त्यो झुटो मानिस तपाईँ त होइन, म त होइन, हामी त होइनौ। नियाल है आफूभित्र, चिन्तन गरौँ है यसमाथि। झुटो मान्छेको परिचय के हो, पहिचान के हो? उसको पहिचान हो म कस्तो देखिन्छु भनेर सधैँ अर्काको आँखामा हेर्नु, आफ्नो वास्तविकतालाई नचिन्नु। उसको सारा चेष्टा, उसको सारा चिन्ता एउटै हुन्छ कि वरिपरिको मान्छेहरूको आँखामा म कस्तो देखिन्छु। थोत्रो अध्यात्म पनि सधैँ यही चिन्तामा मग्न हुन्छ कि मानिसले के भन्ने हुन्, के ठान्ने हुन्, मानिसले के भन्लान्, भिडले के भन्छ। जो भिडको हिसाब किताबबाट आफ्नो व्यक्तित्वलाई बनाउने कोसिस गर्छ उसले कदापि जीवनको अनुभवलाई प्राप्त गर्न सक्दैन, आफूभित्र सुतेको प्राणलाई जगाउन सक्दैन, आफूभित्रको दुर्गन्धलाई सुगन्धयुक्त आवरणले ढाकेर मक्ख पर्छ। आफूभित्र जेसुकै होस् अर्काको आँखामा राम्रो देखिए पुग्यो। त्यसकारण हामी आफूलाई त्यो रूपमा प्रस्तुत गर्छौं जुन हामी होइनौं। हामी आफूलाई त्यस्तो देखाउँछौं, त्यस्तो प्रदर्शन गर्छौं जुन हामी कहिले थिएनौं। हामी त्यस्तो देखिन चाहन्छौं जस्तो देखिनु सुखद लाग्छ। अर्को एउटा प्रसङ्गबाट कुरोलाई टुङ्ग्याउन चाहन्छु। प्रसङ्ग हो, एउटा फोटो स्टुडियोको बाहिर साइनबोर्डमा लेखिएको थियो, हामी दुई किसिमका फोटो खिच्छौं। पहिलो सिर्फ रु 25मा, तर फोटो तपाईँ जस्तै हुन्छ। फोटोमा तपाईँ आफू जस्तै देखिनुहुन्छ। र दोस्रो 50 रुपियाँको फोटो, त्यो फोटो चाहिँ यस्तो हुन्छ कि जस्तो तपाईँ देखिन चाहनुहुन्छ। एउटा गाउँलेले फोटो खिच्न आयो, तर अलमल्लमा पर्यो, कस्तो खालको फोटो खिचाउने होला। एउटै मान्छेको पनि दुई किसिमको फोटो हुन्छ र 25 रुपियाँमा फोटो खिच्न पाउँदा पाउँदै 50 रुपियाँ खर्च किन गर्नु? फोटोग्राफरले हाँस्दै भन्यो, मित्र तपाईँ गाउँबाट आउनु भएको हो कि क्या हो? पहिलो पटक यस किसिमको कुरा सुन्न पाएँ मैले। यहाँ त पैसै नभएकाहरू पनि सापट्टि मागेर भए पनि दोस्रो किसिमको फोटो खिचाउन चाहन्छ, 50 रुपियाँको फोटो खिचाउन चाहन्छन्। पहिलो किसिमको जस्ताको तस्तै त कोही पनि देखिन चाहँदैन, त्यस्तो फोटो कसैले पनि खिचाउन चाहँदैन। त्यसकारण मित्र, आफू जस्तो छ त्यस्तो देखेर कोही पनि चाहँदैन र यो धारणाले अन्तर्यात्रा हुन सक्दैन। भित्रतिरको यात्रा गर्ने हो भने सत्यको सिँढी चढ्नै पर्छ। असत्यको खुड्किलो चढेर भित्रको यात्रा हुन सक्दैन। हो, बाहिरको यात्रा गर्नको लागि असत्यको खुड्किलोमा चढ्नुपर्छ होला, चढ्दा सार्थक हुन्छ होला। यदि राजधानी जाने हो भने, त्यसमाथि पनि सिंहदरबारमा पस्ने हो भने, कुर्सीमा बस्ने हो भने असत्यको भर्याङ चाहिन्छ। तर आत्मदरबारमा पस्ने हो भने, आत्मसिंहासनमा बस्ने हो भने सत्यको भर्याङ चाहिन्छ मित्र। धनको थुप्रो लगाउनु छ, यसको वृद्धि गर्नु छ, पद प्रतिष्ठा पाउनु छ, नेतृत्व पाउनु छ भने असत्य नै एकमात्र उपाय हो। बाहिरका सम्पूर्ण यात्राका खुड्किलाहरू असत्यका इट्टाहरूले बनेका हुन्छन् मित्र। तर भित्री यात्राको लागि हरेक खुड्किला सत्यको हुनुपर्छ। पहिलो सत्य यो कुरो जान्नु कि साँच्चै नै म को हो। ऐनामा आफूलाई खुब हेर्छौँ, तर कहिले देखेका छौँ आफूलाई? प्रश्न तपाईँलाई, जवाफ होला तपाईँको, किन नदेख्नु? म यस्तो छु, म उस्तो छु, कालो छु, गोरो छु, राम्रो छु, नराम्रो छु, अग्लो छु, पुड्को छु। तर केही हो तपाईँको, तर के यही हो तपाईँको परिचय? यही हो तपाईँको विशेषता? मलाई त लाग्छ होइन मित्र, यो त तपाईँको शरीरको विशेषता हो। तपाईँ त शरीरको विशेषतायुक्त व्यक्तित्व होइन मित्र, तपाईँ त आत्मा हो। नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मन विचार पञ्चविकार अचेतन मन भावनादेखि पर। नैनम छिदन्ति शस्त्राणि नैनम दहति पावक।
आगोले पनि पोल्न नसक्ने, हावाले पनि ओस्याउन नसक्ने त्यो चैतन्य तपाईँ हो। चैतन्यको विशेषताले भरिपूर्ण व्यक्तित्व तपाईँको अस्तित्व हो प्रिय मित्र। त्यसकारण तपाईँलाई म अनुरोध गर्दछु, शरीरबाट यात्रा गरे पनि आत्मामा नपुगिकन नथाक्नुहोला। हिजो दिउँसोको एउटा बसाइमा आदरणीय प्रेम बेखाजीसँग म कुरा गर्दै थिएँ कि शरीरदेखि आत्मासम्मको जुन यात्रा हो त्यही नै अध्यात्म हो भनेर, र यो अध्यात्मको साँचो अध्यात्मको बाटोमा तपाईँ लाग्नुहोस्। र म फेरि दोहोऱ्याउँ, भोलि नवसत्सङ्ग कार्यक्रम दिनको 12 बजे साधक अरुण राणाको घरमा, र आउँदो माघ 3 गते टौखेल गोदावरीको सेडा स्कुलमा, सूर्योदय स्कुलमा एक दिन ध्यान शिविर। र थप जानकारी चाहनुहुन्छ भने कार्यालय समयमा 44 80 395, 44 80 395मा फोन गर्नुपर्ने हुन्छ। यिनै जानकारीसँगै आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट आत्मीय घनश्यामसँगै स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊ। शुभरात्रि।